साथीहरू, भिडियो फ्रेममा देखिराख्नु भएको छ दुईजना आमा बसिरहेको र मैले देख्दा त यो ठाउँमा यी आमा कहिले पनि साथ नछुटे झैँ महजोडीको सम्बन्ध झैँ बसिराखेको देख्छु। जहिले पनि यता दायाँपट्टि नानीमाया लामिछाने आमा हुनुहुन्छ अनि बायाँबाट कोइराल्नी आमा हुनुहुन्छ। उसो त म पोखरा 11 काउडारामा छु, कोइराल्नीको आमाको घरमा छु। आमा, सधैँ तपाईँहरू यस्तै हो?
हामी यस्तै हौँ बाबु।
है? यस्तै हो? कहिले पनि सम्बन्ध छुटेन?
कहिल्यै नराम्रो नभइकन म जोडी यस्तै भएर बस्छु।
हो त नि, दिनबारमा उमेर वैँसालु समय हुँदादेखि यस्तै हो है?
हजुर।
ए बा, उकाली ओह्राली दुःख सुख भोगाई सबै तपाईँहरूले बुझ्नु भएको छ।
बसेका हामी त।
ए, माइत फरक फरक भए पनि कर्म घरमा एउटै।
हजुर।
हामी माइत पनि जान्छौँ, उसको माइत जाने, यसको माइत, हामी साथी साथी क्या, हामी त माइत माइत पनि जान्थ्यौँ। उसको माइत म हामी दुइटै जाने, उसको माइत हामी दुइटै जाने, घुम्न जाने, बजार घुम्ने, जब हेर्ने।
तपाईँहरूलाई हेरेपछि मान्छेहरूले एउटै कुरा बुझ्नुपर्छ, सम्बन्ध होस् त साथी साथीमा यस्तो होस् भनेर, होइन?
हजुर।
आइमाईको शत्रु
कसैको नि यसो मन मुटाव अर्दैनौँ क्या हामी।
आइमाईको शत्रु आइमाई नै हुन्छ भन्छन् है।
छैन।
सुन्नु न, आइमाईको शत्रु आइमाई नै हुन्छ भन्छन्, समाजमा होस् वा घरभित्र होस्। तर समाजमा भए पनि है, दिदी बहिनी झैँ मिलेर बस्नु भएको छ, दुःख सुख साट्नु भएको छ।
हजुर।
बुढेसकालमा त झन् सम्बन्ध अझ बलियो भएर माया बढ्छ भन्छन् नि है।
झन् बलियो बनाउने हो।
आमा हाँस्नु भएको छ। ल आमा, खुसी लाग्यो। ल, भिडियो हेरिरहनेलाई के भन्नुहुन्छ?
बाबु, धेरै धेरै धन्यवाद।